म चाहिँ अब दिदीका जाँदैछु, कान्छी दिदीले बोलाउनु भएको छ। अब दिदीलाई के के खान्छौँ उता गएर तपाईँलाई देखाउने छु है त। म चाहिँ कान्छी दिदीका लागेको अवस्था। ल, फाइनली म दिदीका टक्क आइपुगेँ। दिदी यहाँ बनाउँदै रहेछ के के खानेकुरा होइन। टक्क टक्क लाएर के के हो यो? मेरो बनाउँछु मेरो दिदीले। बिहानको रोटी पनि रहेछ। ल हेर्नुहोस् त, यस्तो खतरा छ। म त के दिदी भाँडा माझ्दैछ, भाँडा माझ्दा डिसवासर काम गर्दैछ। के गर्नु, आफै बनाउने, आफै खाने, आफै माझ्ने अब दिदी।
कसले गरिदिन्छ त नि?
यहाँ खतरा खतरा के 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 हुनु दिदी यो?
यो बिबिम्बाप।
यो बिबिम्बाप हो फेरि? यो बिबिम्बाप रे यो चाहिँ टक्क लाएर होइन। माथि दिदीले एउटा चाख रे, म के चाखौँ त हजुर? ल, यो ससमा जिप गरेर खानु रे मलाई त है त। ल खाएँ त हजुर। गीता बहिनीले दिदीले त के के बनाउँदैछ है, के के बनाउनुहुन्छ दिदीले भनेर आउने गर्छ। फाइनली म त खानु पाएँ है। बहिनी गीता, मिस you. अब बहिनी आएपछि आउनुपर्छ यहाँ। म क्या बुढो देखाएँ, पर्फेक्ट मिठो भएको छ। Thank you दिदी, मिठो मिठो बनाएकोमा, भाइलाई सम्झेकोमा। म टाल्सेर बसिरहेको थिएँ, दिदी भाइले टक्क अब खानु छ नि। दिदीले पनि के के बनाउनु भएको छ।
हेर्छ, अहिले एउटा मा भन्ने एउटा छ। त्यही जुडुवाको केटी।
जुडुवा केटीको।
त्यो नि हेर्छ?
ल आउनुहोस् है, खाने यस्तो मजाले खाइरहेको छु। हेर्छु म त अलिकति हेरेको थिएँ, हेरेको छैन त्यति धेरै।
त्यो पनि राम्रो छ।
ल, डम्पिङ गरेँ। सुसु। ल दिदीले यहाँ टक्कै यहाँ खसीको गिदी टक्क बनाउनु भएको छ, हामी चाहिँ खाँदैछु होइन। अनि टक्कै खाइसक्यो मजाले। अनि हामी यो दिदीले फेरि यहाँ यति एक बिउ पनि सिद्धिसक्यो, त्यो राख्नु भित्र यो भित्र राखेको। हामी दिदीलाई गफ गर्दा खाना खाँदा सिद्धिसक्यो। फेरि दिदीले फोन गर्नुभएको थियो, उहाँसँग गफ गर्दा गर्दा खाना खाँदा सिद्धि खिच्दै खिच्दै पाएन। ल, मेरो दिदीको बिबिम्बाप भनेको यही हो है। हामीले यस्तो खतरा बनाउनु भएको छ मेरो दिजूले, मेरो कान्छी दिदीले के के बनाएको छ। आज खिच्दै भएन फोन सबैको। अहिले पनि पूजाले फोन गरिरहेको थिएँ, यसलाई यसो गर्नुपर्छ नि दिदी, यसलाई यसरी यस्तो मिक्स गर्नुपर्छ है। बिबिम्बाप कोरियन खाना हो, यसरी मिक्स गरेर अनि च्याट्ट खाने, म खान्छु।
यसमा कति धेरै
तपाईँले के के छ ल भन्नु, के के भन्नु न। पहिला पनि यो भिडियो त पुरानो भिडियो पनि छ नि हामी दिदीको है, यो भिडियोहरू पुरानो भिडियोहरू पनि छ त, हामीले गरेको छौँ त कति। दिदीको च्यानलमा छ, मेरो च्यानलमा छ। अनि यस्तो यस्तो रेसिपी हेर्नु चाहँदा मेरो दिदीको च्यानललाई सपोर्ट गरिदिनु होला होइन। अनि यस्तो सबैले हेरिदिनु, तपाईँ सबैको माया र सपोर्टको हामीलाई खाँचो छ। हामी सानो बिगिनरहरूलाई, हामीलाई त तपाईँहरूको सपोर्टले केही हुन हौसला जाग्छ। अनि काली किचनलाई यसो हेरिदिनु होला होइन। दिदीकोमा रेसिपी चाहिँ दिदीकोमा छ। यो चाहिँ मैले खाना मात्रै आएको, म खाएर तपाईँलाई देखाउने छु। यसलाई मैले के भन्छ, बिबिम्बाप मुकबाङ चाहिँ म गर्नेवाला छु, बिबिम्बाप मुकबाङ। मेरो दिदीको बिबिम्बाप मैले सबै मोलिसकेँ होइन। अब के यस्तो रेसिपी हेर्नु त फेरि काली किचन जानुपर्छ है तपाईँहरूलाई। फेरि के कस्तो के बनाएँ भनेर है, त्यो काली किचनमा राख्नु भएको छ, के कस्तो बनाएँ कस्तो गर्छ भने म चाहिँ मुख चाहिँ मुछ्दैछु। अब म खान्छु, म चाहिँ खाएँ ल। खाना आउनुहोस् यहाँ, बिबिम्बाप खाने हो, खाने कि नखाने? म त खाएँ ल।
Korean delight.
यसको रेसिपी हेर्न फेरि काली किचन जानुपर्छ नि तपाईँहरूलाई, अलिकति गाह्रो होला काली किचन खोज्नु अनि जानु। म ट्याग पनि गरेको छु दिदीले। यही त हो नि माया भनेको छ। हामी दिदीभाइ सबैलाई माया गर्नु होला, यस्तो माया गर्नु, तपाईँहरूको मायाको लागि त हामीले के गरिरहेको छौँ होइन, एउटा मेमोरी हो, खास त के फरक पर्दैन। त्यस्तो हुँदो रहेछ क्या, तपाईँले हेरिदिएपछि कमेन्ट गरेपछि आफूलाई आड्डा हात लोभ चाहिँ लाग्दो रहेछ क्या, के गर्नुहुन्छ भन्ने त आश त हुन्छ नि त मान्छे।
रेगुलर हेर्ने मान्छेहरूलाई के हुन्छ भने, अनि किन राखेन भने कोही कोही मसँग फेसबुकमा कहीँ कहीँ सँगै भएको किन आउनु तपाईँको भिडियो आएर के भयो तपाईँलाई भनेर सोध्नुहुन्छ। त्यस्तै हामीलाई पनि तपाईँले हेरेपछि कमेन्ट गर्दैन भन्दा कसरी हुन्छ, त्यत्रो जना कति भ्युज हेरिदिनुहुन्छ, अनि त्यति बेला मान्छे सब्सक्राइब गरिदिनु भएको भए, कमेन्ट गर्नु भएको कति राम्रो हुन्थ्यो। गरिदिनु त, यो चाहिँ फ्री नै हो, पैसा पर्दैन। फ्रीको कुराहरू चाहिँ मनपर्छ है मान्छेले, नेपाली, हामी नेपालीहरूलाई चाहिँ स्पेसल्ली। बाटो कहिले कहिले मेरो दिदीले मलाई जिस्काउँछ क्या, मेरो भाइले खानु पाएन, अलगढा खान्छ, फ्रीमा पाएन भनेर जिस्काउँछ कहिले कहिले। पहिला कहिले वोटिङ हानेको जिस्केर त्यो भएको कुरा फ्रीमा पायो भने जसले पनि जे पनि गर्ने हो। अनि त्यो फ्रीमा त्यो सब्सक्राइब र कमेन्ट गर्न फ्री हो, गरिदिनु न, त्यति त गरिदिनु न। नेपालको बानी नि त फ्रीमा पायो जे पनि गरिदिन्छन् क्या, होइन दिदी?
हो नि।
अनि फ्रीमा पायो त्यति गरिदिनु न हामीलाई सबैलाई। सब्सक्राइब नगर्ने भने सब्सक्राइब गरिदिनु, अनि कमेन्ट नगर्ने भने कमेन्ट गरिदिनु, के कस्तो लाग्छ नयाँ नयाँ यस्तो कन्टेन्टहरू कि तपाईँलाई सजेसन र तपाईँहरूको लागि हामीले के गर्न सक्छ तपाईँहरूको लागि। अब हामीले त यो मैले यो रेसिपी हेर्नुलाई मनमा मिठो लाग्यो, अब तपाईँलाई सेयर गऱ्यौँ। यसको रेसिपी हेर्नु त काली किचन जानु पऱ्यो, होइन त? अनि मैले बनाएको मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु, के कस्तो यस्तो यस्तो भन्नु, त्यो भन्दै के कस्तो हुन्छ अब जोड्दै जानुला त, होइन? Love you all.
मिठो भएको छ कि नै?
हेलो, गुड मर्निङ, नमस्कार। म त यहाँ दिदीकै भर्खर उठेँ, दिदीले के के बनाउँदै गरिरहेको छ, टक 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 उसको बिहान उठ्ने बानी छ। तातो पानी सातो पानी खाइसक्यो दिदीले, के के गर्छ, मलाई पानी खानु नखानु दिदी भन्नुभयो नि। ए अमुक सुधार यहाँ बसेँ। अब दिदीले के गर्छ हेर्दा यस्तो तपाईँलाई देखाउँछु म। टक्क लाएर आलुको ग्रेभी, आलु मटरको ग्रेभी बनाउनु बसेँ, रोटी बनाउनुहुन्छ, सस बनाइदिनु लाग्छ छोरालाई। टक्क लाएर यहीँ प्याकिङ।
यस्तै हो।
आज बिहान दिदीको चल्दैछ। मेरो दिदी बिहान टक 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 नुहाएर रोटी बनाउने।
अँ, नुहाएर रोटी बनाउने, खल्लो पारेर।
ल, फ्रेस लेमन सोडा छैन दिदी? फ्रेस लेमन छैन?
छ।
खाऊँ न भाइ, कस्तो बनाएर राखेको छ मेरो दिदीले। अब कोही कोही साग डुकु त यसरी खान्छ नि, हाम्रो सजाएर राख्छ हाम्रो दिदीले। हेर्नु यस्तो काम आम्मो, के छ उसको स्टाइलै हेर्छ। यो फुल त साह्रै राम्रो, कस्तो राम्रो के यो फुल यो। यहाँ रोटी बनाउने, यो भित्र के उको चिज त रहेछ नि त, अझै तताएर खानुपर्छ यो नि।
भगवान्लाई पकाउनु पर्ने भनेर पकाएको कि यो।
यो पनि अब दिदीले बनाउँदैछ, म आज यहाँ फ्रेस लेमन सोडा खानु पऱ्यो। यो दिदीभाइ दुईजना यस्तो ह्याङ अवस्थामा। अब मेरो जग्गामा हेर्नु जाने भने चाहिँ मेरो जग्गा यसो हेर्नु जानु पऱ्यो। अब दिदी पनि जाने रे, दिदीभाइ दुईजना जान्छ होला, टक्क लाएर मेरो जग्गामा के के तरकारी पाक्यो बोकेर आउनु पर्ला। दिदीको एउटा मर्निङ भ्यू हेर्नु यहाँ। यहाँ दुईजना झगडा छ, दुईजना राक्षस नि। अब दिदीको माथि टपमा देखिरहनु भयो होला तपाईँले। दिदी पूजा गर्नु लाग्छ, म नि माथि आइदिएको। आछु चिसो रहेछ, मोजा लगाएर आएको त चिसो रहेछ। दिदी पूजा गर्दैछ हाम्रो दिदी। पूजापाठ कृष्ण प्रणामी हुँदैछ मेरो दिदी। पूजापाठ गर्दैछ मेरो दिदी। ट्याक्क लाएर कस्तो राम्रो छ उसको मन्दिर, हाम्रो दिदीको मन्दिर टक्क लाएर। ल भगवान् सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस्,
कृपा दृष्टि
कृपा दृष्टि बनाइराख्नुहोस्, यसरी माया गरिदिरहनु हामीलाई। भोक सोक चलाउनु लाग्छ दिदीले ल। दिदीको घरबाट नजरिया, नजरिया यस्तो छ दिदीको घरको नजरिया। फुल सुल छ हाम्रो दिदीले। नजरिया, नजरिया ल। नजरिया यस्तो हुन्छ, नजरिया, यहाँको नजरिया, नजरिया। ल। ल, हाम्रो दिदीले चाहिँ रोटी बेल्दैछ मजाले, टक्क पुरी बनाउने रे।
मैले बनाएको पुरी फेरि तिमीलाई क्या मनपर्छ है?
पुरन पुरी, पुरन पुरी। यहाँ पुरी बनाउन अब यहाँ अब भान्जाले गरेको यो मामा के जेलेटोको मामा मिया, मिया रे के हो यो?
पुरन पुरी नि खाएँ भाइ। मामा मियाको आइसक्रिम जेलेटो म्याक्रोन।
आइसमा हाल्ने बिस्कुट। जेलेटो बिस्कुट यस्तो रहेछ, खाएको मिठो लाग्यो।
के चिज?
यो चिज।
आज कहाँबाट आउनुभयो तपाईँहरू?
हाम्रो आमा पनि टक्क आइपुगिन्, हाम्रो बाउ पनि टक्क देख्नुभयो होला मेरो भ्लगमा, होइन? आज म आएको भने थाहा पाएर आउनुभयो अरे हाम्रो आमा। दिदी पुरी।
यो चाहिँ कसले बनायो नि?
त्यो मामा मिया चाख्नु न।
अर्को प्रडक्ट हो यो।
नयाँ प्रडक्ट।
खानु।
खानु गुले सुगर फ्री हो, खानु।
सुगर फ्री हो। त्यो हाम्रो मार्केटमा लन्च भयो यो।
कहिले भयो?
अस्ति भइसक्यो यो आइसक्रिम।
कस्तो मजाले फुलेछ मेरो दिदीको रोटी, मेरो दिदीको रोटी फुलेछ।
तेल बोक्छ?
त्यहाँ तेलमा हाल्दैछ।
नै, तेलमा हाल्नु, ओभनमा तताउँछु म।
ओभनमा तताउने, अब यसलाई छुट्टै पकाउने भन्दा त्यो तेल बोक्छ कि बासी तेल।
ओभनमा तताउँछु। गरिसकेको। यसरी फुल्नुपर्छ फुल।
कस्तारी त्यस्तारी त्यस्तारी।
यस्तारी, यस्तारी। गइसक्यो। आज इभेन्ट छ कि?
उसको इभेन्ट छ आज भान्जाको।
गइसक्यो, सबै भाइसक्यो।
हाम्रो दिदीहरू आमा गर्दै हुनुहुन्छ।
बराबरको।
सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे। आज त प्रणय दिवस रहेछ, थाहै छैन मलाई चाहिँ होइन।
मेच पनि फुट्यो, अब एउटा फेरि मेचको किन्न
मेच फुट्यो त केही भएन।
यहाँ तल रबड भएको किन के त्यो
मासु लिएर आएको छु यहाँ भाइकोमा, दिदीले छोडेर गयो। मासु लिएर के के लाने, पाङ्रा लाने रे, कुखुरा लाने रे, खसी लाने भन्छ मिठो। के लाने हो? होटल पनि रहेछ यहाँ। साउजी भाइ त खुट्टा सफा गर्दैछ। अब के के लाने हो, फेरि कति बेर लाग्ने हो यहाँ। ल म चाहिँ घरमा आएँ हजुर। पाङ्रा ल्याएको छु, पाङ्राको छोइला बनाउँछु आज। अनि यो खसीको मासु कति थोरै हुने अब यो चाहिँ कुखुराको मासु सबै लिएर आएको छु। साग ल्याएको छु, के लाएर के के बनाउँछु, अब बनाउनु पऱ्यो। ल फर्सी काटेँ, फर्सी र खसीको मासु बनाउँछु भने खै एन्जेल आउँछ भने आउँदै म आफै बनाउनु पर्ला, आफै पनि बनाउँछु।
अरू बनाउँदै गर्नु न।
यो पाङ्राको छोइला बनाउनु लाग्छु। उसिन्ने, उसिनेर मजाले पटक्क पोल्ने, अनि पोलेपछि मोल्ने। एकछिन उसिन्नु पऱ्यो। यो मसरुम चाहिँ यस्तो मेरो स्टाइल बनाउँछु भन्ने सोच छ। या सिताके मसरुम, यो ब्ल्याक मसरुम, दुईवटा मसरुम छ। यो बनाउँछु यहाँ ताकेलाई जम्मै फोहोर अब यो केलाई कलाक्नुपर्छ अनि पकाउन सुरु गर्छु। यो चाहिँ खसीको मासु धुँदै हुनुहुन्छ मजाले। अनि फर्सी निकालिदिएँ मैले, लोकल फर्सी हो यो, काभ्रेबाट आएको। आलु छैन त, आलु के खाने हो कि अब के गर्ने, आलु चाहिँ के गर्ने विचार गर्नुपर्छ अहिले। ल यो चाहिँ मैले छोइला बनाउनु लगाएको, यसरी पोलेर यो दुइटा मासु पकाउनु भयो। यसमा फर्सी हाल्नुहुन्छ, फर्सी सिटी लाउने। हुँदैछ हौ यहाँ यो चिजले अन्डा हालेर यो मासु मोल्दा चिकन मोल्न लाग्छ। अनि आलुको टिमुर आलु बनाउनु, टिमुरै छैन जस्तो छ। यो म चाहिँ यहाँ उ गरेर चाहिँ पाङ्रा पोल्दैछु, पाङ्राको छोइला बनाउनलाई। यहाँ यस्तो पिसो चाख्नु पऱ्यो भनेर। आज चाहिँ हाम्रो घरमा दिज्जु आइसिन्छ, हाम्रो तारा एन्ड दिज्जु आइसिन्छ। हाम्रो एमजीलाई दिज्जु पनि आइसिन्छ भनेको मान्छे खै फर्सी र मासु पकाउनु भनेर चाहिँ आइसकेको छैन। अब हामी चाहिँ गर्दैछौँ टक्कटुक्कु। दिदीले मोल्दै हुनुहुन्छ टक्क लाएर। नुन पुग्यो त, पुग्यो। कन्डुली, कन्डुली यो चाहिँ दिदीलाई मनपर्छ यो कन्डुली। मसरुमको आइडिया एउटा बनाउनु भनेको यहाँ साग ओइलिदिएँ, किन अहिले ओइली भन्नुभएको छ दिदीले। टक्क लाएर अब धनियाँ सनिया हाल्ने। कामै छोरालाई यहाँ लसुन चप गर्न लाग्छु। अर्को कान्छा छोरालाई उहाँ आलु जुरे कान्छालाई उहाँ आलु छोराउन लाग्छु। एउटा राम्रोलाई छोरा छोराउँछ जसो दाइले। अनि है यसलाई छोइला सार्ने, मासु मोलिसक्यो यहाँ फ्राई गर्नलाई। टक्क भेराइटी बन्दैछ यो छोइला टक्क तयारी। यसमा टिम यो चाहिँ खुर्सानी तेलमा फ्राई गरेर पिनेको है मैले, त्यो हालेको छु। टिमुर अलिक चोपरले हालेर अब गोलमेर हालेर मचक मचक पिन्ने, नुन हाल्नु पऱ्यो। ल छोराले मिल्छ पिस्ता। अब नुन हाल्नु स्वादअनुसार, कति खानुहुन्छ तपाईँले होइन।
कति चाहिन्छ तपाईँलाई इन्ट्रेस्ट हजुरको विचारमा गोलमेरा हालेर टक्क म बनाउँछु है त, होइन? म यहाँ चाहिँ लसुन, यसरी लसुन राखेको छु। अब धनियाँ पनि हात धोएर आऊ। अनि मजाले यसलाई मोल्ने हो। नुन कस्तो टेस्ट हेर्नु पऱ्यो।
मजाले धनियाँ।
ल।
त्यति।
धनियाँ हाल्नुहोस् हजुर, अझ हाल्नुहोस्। ल, अझ हाल्यो पनि हुन्छ, केही फरक पर्दैन। ल त तेल थाप्नुहोस्। पर्दैन, अलिक हाल्नु थप। ल मल। छोरालाई खुसी गर्नु पऱ्यो नि त। खानाको सोखिन छ, साथीभाइमा सबभन्दा च्याम्पियन यो पकाउनुमा। वाउ, पाङ्राको छोइला। मिस्ने हात पनि यसो मिठास आउनु पऱ्यो नि बाउको जस्तै।
मिठास त।
काट्नु गर्दा त्यो काजी हालिदिनु पऱ्यो, एउटा काजी हाल्छु म। छोरीले भने आफूले चाखिसक्यो, मिठो भएको छ अरे। भनेर मुसुक्क हाँस्छ छोरो, के गर्नु? यता त, हात त। वाउ, ल। दिदीले फेरि अचार पिनो त अचार एकदम मनपर्छ हाम्रो दाइलाई। पिनेको अचार। अनि म चाहिँ यो बनाउँछु अब, साग गइरहेछ, साग पाकिसक्यो। अब जिस्काएर त मलाई एक मान्छे दुईजना एकताल खाना आयो भने मेरो बुढालाई भन्छ, के भन्छ भन्छ बुढाबुढी है। बनाउने डल्छु भाइ यहाँ। मसरुम है, मसरुम बनाउनु लाग्छु। यो लसुन फ्राई, चिकन फ्राई यति हो, यसमा के पनि हाल्दैन, हालिन्न। चिकन क्युब एउटा अलिकति नुन हाल्ने, अनि मरिच हाल्ने, यस्तो हुन्छ यो चाहिँ, होइन। मैले त केलाएको तै पनि त्यत्रो पर्छ पर्दैन। ल, मैले यसरी बनाएको, हाम्रो दाजुलाई धेरै मिठो लाग्छ। ल, केलो पनि हालिदिन्छ अलिअलि हल्का। यस्तो बनाउनु भएको छ। यसमा पेपर र नुन मात्रै हालिन्छ, केही हालिँदैन है त। यसमा चाहिँ मैले नुन र चिमरा हालेँ, के पनि नहाल्नु। यति हो यसको मसला भनेको। अनि कर्नफ्लोर अलिकति हाल्छु। धेरै बेला पनि लान्छ, छिट्टै पाक्छ नि यो त एकछिनमा।
मैले ल्याइदिएको होइन, त्यो उसको फुल त अमेरिका त्यो कुबेर दाइको त फेरि आफ्नो
मैले यहाँ यी कर्नफ्लोर लिएको छु, यसमा टक्क पानी हालेर यसो घोलेर हाल्नु पऱ्यो, लाउनु पर्छ फेरि। ल, यो केही गर्नु पर्दैन, पानी पाक्नुहुन्छ, पाक्नुहुन्छ। यस्तो बनाइसक्यो है। यो चाहिँ पाक्यो अब है। हजुरहरूलाई कस्तो लाग्यो यसरी बनाएपछि? यस्तो मिठो हुन्छ चाहिँ। यो ब्ल्याक मसरुम र एउटा चाहिँ के मसरुम भन्ने भन्थ्यो, गोल्ड मसरुम, के मसरुम यो? अझ बाक्लो पो भयो त भाइ, यस्तो बाक्लो भएछ, अलिकति पानी हाल्नु पर्ला जस्तो। ए, ठिकै हुन्छ यति त। चाहिन्छ, त्यो कुटेको त चाहिन्छ, त्यो कुटेको चाहिन्छ, त्यो चाहिन्न। त्यो दाजु। यो आज नि मिठो मिठो खाना पर्ने छ। यसमा सुप बनाउन लाग्छु म, चिकन सुप। यसमा चाहिँ चिकन फ्राई गर्न लाग्छु हजुर है। म फ्राई गर्छु हुन्छ हजुर। ल, म चिकन फ्राई गर्दैछु। यसमा चाहिँ म अब यो चिकन भुट्छु सुपको लागि। ल भुस बन्दैछ होइन, यो चाहिँ जानुभयो। यो फर्सी यस्तो भएको छ भर्खरै फर्सीको मासु पक्यो। अब यसमा जिमुरे धनी, वा खतरा। यहाँ मिक्स मसला फर्सी टक्कै। अनि यहाँ सुप बन्दैछ फेरि, यी मैले सुप बनाउँदैछु यहाँ। ल किन खै आउनु भएको छैन होला दिदी। सुप यस्तो भयो हेर्नु, वाउ भनेर सुप केही छैन, जे छ घरमा त्यही गाजर थियो, क्याप्सिकम अलिकति थियो, त्यो हाल्दै टोफु टोफु हाल्दै थियो बनाउँछ मजाले। बाबु त भर्खर भर्खर खाना खाइसक्यो। यो फर्सी भइहाल्यो। यो चाहिँ आलु जिरा बनाउनु भनेको के हो भने यो भइहाल्यो। यहाँ पनि अचार अचार पिन्नु भएको छ, त्यहाँनिर कुनामा राखिरहेको छ। एउटा छोरो खाँदैछ, एउटा खाएर गइसक्यो। एउटा गोजी कान्छी खाँदैछ, एउटा गोजी कान्छी मोबाइल चलाउँदैछ, एउटा गोजीलाई उहाँ प्याज टिप्न पठाएको। अनि यो भइहाल्यो। यहाँ साग यसमा छ, अनि मसरुम यसमा छ। हेर्नुहोस् कस्तो खतरा खतरा बनाएको छु मैले। आज भ्यालेन्टाइन स्पेसल भयो नि त हौ। मासु गर्नु पर्यो। बनाउनु पर्यो। हेलो दिजु, मेरो च्यानलमा स्वागत छ हजुरलाई।
हेलो।
तर हामी त्यो इन्डिङमा है दिजु, खाइसक्यो हामीले सबै खाइसक्यौँ होइन।
हो नि, हो त, चिया पनि खाँदै सबै कुरा खाँदै।
ल भयो अब त
Thank you भाइ for everything. Happy Valentine Day.
कस्तो भएको थियो आज खाना? ठिक थियो दिजु?
एकदम मिठो, भाइले बनाएको खाना नमिठो भन्न त मिल्दै भएन, असाध्यै मिठो,
thank you दिजु। मेरो मिठो मान्छेहरू खाइसकिन्छ, त्यही खुसी लाग्छ मेरो चेलीबेटीहरूले जे भए पनि।
एकदम मिठो। हजुर, thank you.
अनि एउटा गोजी कान्छी यहाँ छ, गोजी कान्छीमा तैँले मिठो सबैलाई होइन, To all होइन।
Happy Valentine Day to all.
ल मान्छे
दाँत देखिरहेछ।
कति ह्याप्पी भ्यालेन्टाइन भन सबैलाई।
Happy Valentine Day भन्नु।
मेरो उमेरको कोही छ भने मलाई पछि पर्पज गर्नु, अहिलेसम्म भ्यालेन्टाइन डे भन्दैन नि त।
तैँले भन्ने
ल मामा मेरो कुनै अब दिदी बहिनी के छ, मामा चाहिँलाई फुपू चाहिन्छ, मेरो त यो फेरि दिदी बहिनी पर्छ, दाजुभाइको छोरा सोल्टिन पर्छ नि त यहाँ होइन त।
अँ
मेरो दाजुभाइको त सोल्टिन पऱ्यो, यता दिदी मेरो बहिनी दिदी पऱ्यो, चेलीबेटी सोल्टीहरू धेरै सोल्टीहरूले फेरि I love भन्दैला फेरि सानो सानो सोल्टीहरूले। गुजे कान्छीलाई होइन, गुजे कान्छी
त्यो भ्याइस।
जो कस्तो भयो त?
हजुर, मिठो भयो भाइ, thank you.
होइन, thank you, welcome, must welcome मेरो दिदी, सधैँ यस्तो माया र साथ दिनु होला।
हस्, thank you भाइ।
गोजी कान्छी के छ त? गोजी कान्छीको चाहिँ फेरि हेरे गोजी कान्छी, अर्को गोजी हेर्ने यहाँ, गोजी एउटा गोजी अर्को गोजी, यो सानो यो गोजी, यो गोजी कान्छी सानो गोजी रोटी कान्छी कतिवटा आएको के
गोजी त अब गोजी नै भएर बसिरहेको छ।
लाग्दो रहेछ कि।
माइत आउँदा हिरोइन भएर आयो हाम्रो दिदी। भन्छ त
काम गर्ने मान्छे छ कहाँ?
आउनु आउनु।
छिटो छिटो
काम गर्दैछ पछि आउनु
ल ल हाम्रो दिदी
नो नो हुँदैन।
पहिलो पाइला ल हुन्छ।
ल जा
म त आत्तिएर नि त
भन्छ के जाने भन्छ
होइन, त्यो उसको आत्तिएर आएँ नि त म त।
दिदी।
ओहो मेरो बाबु कस्तो अप्ठ्यारो ठाउँमा हो भन।
हेरेपछि
नमस्कार सबैजनालाई, ह्याप्पी भ्यालेन्टाइन डे सबैजनालाई, मेरा प्यारा प्यारा साथीहरूलाई, भाइ बहिनीहरूलाई, दिदी भाइहरूलाई, सबैलाई।
खै मेरो दिदीलाई एकदम मनपर्ने मान्छे थियो, कहाँ कहाँ त्यो हरायो त।
मलाई मन पराउने मान्छे हराउनु भयो अरे। ल ल ल आउनु पर्यो ल दिदी, बेला बेलामा आइरहन्छु, मेरो मन पराउने मान्छे नै हराइदियो, अब के गर्ने? त्यही मन पराउने मान्छेको लागि म आएको, मान्छे नै आउनु छोड ल।
है त्यो मान्छे आउने छोरी आजकल चस्मा लाउने दिदीलाई लिएर आऊ भन्ने भन्थ्यो।
तातो तातो ए हो म आएँ ल हजुर, ल म आएँ, आउनुहोस् त हजुरहरू, ल ल आउनु पऱ्यो ल। ल सुप यति मिठो बनाएको छ मेरो भाइले।
हो मिठो भएको थियो नि।
मेरो बोली त फेरि त्यो एआईको जस्तै छ है फेरि। हँसाइदिएको नि हल्का रमाइलो।
अन्त यो पनि आज यो चाख्नु, यो चाहिँ कस्तो, त्यो चाहिँ यो चाहिँ यो के हो ल चाख्नु त, कस्तो देखेर
यो चाहिँ मेरो भाइले मलाई थाहा छ, यो के अरे छोइला होला।
के भन्नु त? के को छैला खाइहेर्नु त? पाङ्राको छैला बनाएको आज मैले, कस्तो छ टेस्ट?
त्यो त कुडुङ कुडुङ भइरहेको छ भने।
पाङ्रा कुखुराको पाङ्राको छैला कि आज अलि स्पेसल हेडलाइटमा भएको छ आज यो।
दामी भएछ मेरो भाइ सुप पनि, मैले अरू चाख्नै भ्याएको छैन।
पहिला सुम्नी खाउँ होइन
धन्यवाद धन्यवाद। यी सुप यस्तो हट एन्ड सावर जस्तो दामी भएछ, रेस्टुरेन्ट स्टाइल मेरो भाइको हात।
है है।
सन्ध्याको दादा आउनुहुन्छ अरे।
मान्छे कति व्यस्त छन् हेर्नु, खाना खानु बोलायो यस्तो हुन्छ, कोही यस्तो हेर्नु यहाँ यस्तो चेलीबेटीलाई नि अनि के गर्ने होला यिनीहरूलाई?
ल ल ल, झोले
झोले झोले हो मेरो नाम, कहाँ पर्यो तिम्रो गाउँ।
झोले हो मेरो नाम हाम्रो गाउँ।
ल है झोले
यस्तो हुन्छ ल हेर्नु त, यस्तो अब बसेर बद्दी भाइ गफर गएको छैन र
के हो न ल।
मोबाइल हेरेर बस्ने उता उता गोजी एउटा एउटा गोजीलाई बाई बाई रे, अर्को गोजी फेरि औँलामा यस्तो गर्ने गोजीको पहिला पनि पारा के गर्ने होला
टोले टोले।
होइन। यहाँ दिदी अब मोबाइलमा बिजी यस्तो हुन्छ, चेलीबेटी यस्तो बिजी हुन्छ। एउटा फेरि उहाँ उसलाई अलिकति भ्यालेन्टाइन डे लाग्यो अरे, अनि कुचो लाउँदैछ, अनि स्याप सुप पारिसक्यो, सबै सिटिक्क पारिसक्यो। मेरो दिदीले गर्छ दियो भने है। यति अब च्याटुट पारेर यहाँ गोजी कान्छी हो भनेको, यसको नाम गोजी कान्छी हो कि एन्जेला गोजी कान्छी भन्छ कि।
हामी जहिले पनि बानी, मेरो त बानी नै हो।
अनि एउटा यो पुकुमारी भनेको यो हो कि हेर्ने भिडियो हेर्नु गोजी कान्छी
म त दिदी, म त फोहोर भए नि नभए नि सफा गर्नै पर्छ मलाई त।
हो कि। तिमी त राम्रो सफा गर्ने।
बहिनीको त
मेरो त बानी नै यही हो, कुचो हल्लाउने।
आज कति राम्रो थियो गाजर मजाले लाग्छ, आज कति राम्रो देखेको आज चाहिँ।
अनि म मान्छे राम्री त हो नि।
ल आजको पक्का भ्लग कस्तो लाग्यो तपाईँहरूलाई थाहा खाइरह कस्तो लाग्यो के भयो थाहा।
भयो, अलिकति सोच्ने शक्ति छ र मैले सोच्ने हो भने त्यो दिन यदि उसले बालेन्द्रले पठाएको
आज दिदी बहिनीका टक चल्दैछ हाम्रो एन्जा दिदी र हाम्रो सानो दिदीको है टक चलेर के भन्छ म तपाईँलाई यसो अलिकति झलक देखाइदिएँ है।
थिएन थियो, त्योसँग मलाई मतलब पनि छैन। त्यो दिन एम्बुलेन्स त्यहाँ के अरे त्यो दमकल जानै सक्दैन थियो क्या, जानै सक्दैन थियो क्या, त्यति भिड थियो क्या त्यो।
अनि होइन नि दिदी, यस्तो
अनि त्यो एउटा कुरा ल त्यो भयो, ल त्यो गल्ती भयो। अनि अर्को ल अनि त्यसमा चाहिँ के लोजिक छ त?
होइन
केपी बाको के लोजिक छ, के छ त भन्नु?
केपी बाको होइन कि दिदी, यस्तो नि महानगरपालिका भनेको त बालेन शाहको निगरानीमा हो नि त।
महानगरपालिका बालेन्द्रको निगरानीमा हो भनेदेखि सारा नेपाल अधिराज्य त केपी बाको निगरानीमा थियो नि त,
केपी ओली, केपी
होइन? केपी बाको निगरानीमा थियो त
केपी बा ऊ त प्रधान तपाईँको यहाँ सुन्नुहोस् दिदी, चाणक्यको तपाईँ यति तपाईँ के अरे एउटा धर्म हरेक कुराको भगवान्सम्म चाहिँ तपाईँ एउटा आस्था हुनुहुन्छ नि।
प्रधानमन्त्री। हजुर
चाणक्यको कुनै कुरा सुन्नुभएको छ?
सुनेको छु अलिअलि, भन्नु न।
चाणक्यको कुरा सुन्नुभएको छ?
भन्नु न,
चाणक्य भनेको हामीले विरोध गर्न मिल्छ?
मिल्दैन
चाणक्यले भनेको छ नि, जुन कुरामा धेरै हुन्छ नि त्यो कुरामा चाहिँ विद्रोह धेरै हुन्छ अरे के। धेरै त्यो जुन रुखमा फल धेरै लाग्छ नि त्यो रुखमा चाहिँ झटारो धेरै लाग्छ अरे के।
त्यो
त्यो
जस्तै केपी ओली ठिक छ, केपी ओलीको यहाँ सुन्नु दिदी, यहाँ सुन्नु न, होइन त्यो दिनमा केपी ओलीले गरेको छ।
होइन, त्यो हाल्ने झोटारो हाल्ने त्यो सही, उसले गरे उसमा चाहिँ के चाहिँ राम्रो त पक्ष?
म केपी ओलीको भक्ति होइन, केपी ओलीले अहिले मैले देशको सुरक्षा लागि हामी केपी ओलीलाई सपोर्ट गर्नु जरुरी छ।
म चाहिँ केपी ओलीलाई चाहिँ गर्दैन, होइन, गर्दिनँ।
यहाँ सुन्नुहोस् है दिदी, यहाँ सुन्नुहोस्, नगर्नुहोस् भोलि, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु दिदी,
हामी दिदी बहिनीको साइनो उत्तिकै रहन्छ, तर केपी बालाई चाहिँ म नमस्कार बा, अब तपाईँको किडनी फेल हुन आँटो, अर्को किडनीको लागि व्यवस्था गर्नुहोस्।
त्यो होइन दिदी, त्यो होइन। कतिपय कुराहरू नि, कतिपय कुरा नि कुरा सुन्नु बुढाखाँडाको के भन्ने कुरा छ नि, बुढाखाँडाको कुरा पनि सुन्नै पर्छ। केपी ओलीले
त्योभन्दा बुढो त हाम्रो राजा हुनुहुन्छ त।
नो राजाले के गरे? त्यो राजाले त
राजाले के गरेन? राजा हुन्थेन भने त हाम्रो देशै हुन्थेन।
एउटा रिसाएर भात खान लाग्छ रिसाएर, एउटा रिसाएर जान लाग्छ।
ल ए ल उठा कान्छ।
हेर्ने यस्तो गर्ने। नमस्ते जुवा।
नमस्कार, ह्याप्पी Valentine's day everyone.
एउटा भान्जीहरू पेकुलिया, एउटा आफूले दुखेर भात खान लाग्यो भने देख्यौँ।
उठा उठा उठा
मसँग बाध्यै भात खान्छ है मेरो दिदी।
दिदी I love you.
I love you नानी। उठा उठा कान्छ।
ए के खाना के छ ठिक छ? बिस्तारै खाना के छ ठिक छ?
आमा के साह्रो पिरो बनाएको जस्तो।
के पिरो भयो? के भयो पिरो भयो?
खै।
हावा कान्छ दिदी।
आयो।
सानो दिदी, दिदी जाँदै हुनुहुन्छ हाम्रो दिजु।
ए होइन रहेछ, होइन रहेछ, भान्जा आएको होइन रहेछ, होइन रहेछ, एकछिन एकछिन होइन।
I love you all सबैलाई। होइन रहेछ, तिमी किन चम्क्यौ?